Hello students, how are you? आज चाहिँ म तपाईँहरूलाई यो भिडियोमा सिम्प्लिफाई कसरी सल्भ गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। अब कसरी गर्ने भन्ने कुरा म यो एक्जाम्पल तपाईँहरूले देखिरहनु छ नि, यो एक्जाम्पल अनुसार तपाईँहरूलाई म स्टेप बाई स्टेप सिकाउने छु है। ध्यान दिएर सुन्नुहोस्। Stay focus and concentrate, everyone. First of all, step वानमा हामीले के गर्नुपर्छ? We have to look this bar sign, जसलाई चाहिँ हामी भेनिकुलम भन्छौँ। भेनिकुलम भन्ने हामीले साइनलाई चाहिँ फर्स्टमा याद गर्नुपर्छ है। प्रब्लम जहिले पनि सिम्प्लिफाईको प्रब्लममा भेनिकुलम भनेको यो बार हो, जो चाहिँ नम्बरको माथि हुन्छ है। सबभन्दा सुरुमा स्टेप वानमा हामीले के गर्नु पऱ्यो? भेनिकुलमलाई याद गर्नु पऱ्यो है, भेनिकुलमलाई। अब यो हामीले के गर्नु? 6 plus 12 minus 5 off of 2 plus curly bracket 2 plus small bracket 8 divide by। सबभन्दा सुरुमा यो भेनिकुलमको गर्नु पऱ्यो है हामीले सल्भ स्टेप वानमा। फोर माइनस टू कति भयो हाम्रो? Two. Okay, rest of other things we have to keep it same. Okay, first step हाम्रो के भयो? भेनिकुलम भएको बारलाई हामीले के गर्नु? सल्भ गऱ्यौँ है। ओके, सेकेन्ड स्टेप हामीले के गर्नु पऱ्यो? यो अफ भएको नम्बर हेर्नु। अफ भएको नम्बरहरूलाई हामीले सल्भ, अफ भनेको हामीले के भने मल्टिप्लाई पनि थाहा छ नि सबैजनालाई, थाहा छैन भने अफ भनेको चाहिँ हामीले मल्टिप्लिकेसन गर्नु। फर्स्ट स्टेप हामीले के गर्नु? भेनिकुलममा सल्भ गऱ्यौँ। सेकेन्ड स्टेपमा हामीले के गर्नुपर्छ? यो अफ भएकोलाई सल्भ गर्नुपर्छ है। सेकेन्ड स्टेपमा 6 plus big bracket 12 minus के गर्नु पर्यो? अब अफ भएको यहाँ छ नि त, अब अफ भएको गर्नु पऱ्यो है। 5 into 2, 5 two जा 5 इन्टु टू। स्टेप एक स्टेप मैले मजाले मिलाएर लेख्दै ल। अफ भनेको मैले सपोज यहीँ इन्टु लेखेँ, अफ भनेको मल्टिप्लाई हो। सो मैले के गरेँ? फाइभ टू जा 10 लेखेँ डाइरेक्टली है। प्लस अब rest of other things we have to keep it same, divided by two है। अब हाम्रो यो थर्ड स्टेप पनि भयो। अब हामी थर्ड स्टेपमा गयौँ है। सेकेन्ड स्टेप हामीले अफ पनि गऱ्यौँ। थर्ड स्टेपमा हामीले के गर्नु पर्यो? बदमास है। बदमास भनेको it is the one of the very applied steps for solving the simplify. यो बदमास भनेको एकदमै सबैभन्दा apply the basic foundation of simplify हो फर सल्भिङ सिम्प्लिफाई है। अब बदमासमा चाहिँ हामीले स्टेप वानमा के हेर्नु पऱ्यो? एससिडी ब्राकेट भनेर मैले यहाँ लेखिरहेको छु। एसको मतलब स्मल ब्राकेट, स्मल ब्राकेट भनेको यस्तो ब्राकेट हुन्छ है। सबभन्दा सुरुमा अब हामीले बदमासमा के हेर्नु पऱ्यो? ब्राकेटहरू हेर्नु पऱ्यो। ब्राकेटहरू कस्तो हेर्नु पऱ्यो? एस मतलब स्मल ब्राकेट हेर्नु पऱ्यो है। अब स्मल ब्राकेट भनेको कस्तो हुन्छ? यस्तो हुन्छ स्मल ब्राकेट है। यसलाई अब सबभन्दा सुरुमा हामीले के गर्नु? स्मल ब्राकेटको भित्रको सल्भ गर्नु पऱ्यो। अब के गर्नु पऱ्यो? 6 plus 12 minus 10 plus curly bracket 2 plus small ब्राकेटभित्र यो सकिन्छ नि। टू डिभाइड बाई एट भनेको कति हुन्छ? टू फोर जा एट। सो अब स्मल ब्राकेट हाम्रो ओपन भयो। सो स्मल ब्राकेट मैले हटाएँ, कर्ली ब्राकेट मात्रै राखेँ अनि बिग ब्राकेटले क्लोज गरेँ। फर्स्ट स्टेपमा हामीले के गर्यौँ? अब यो पनि भयो, यो पनि भयो, यो पनि भयो, स्मल ब्राकेट पनि भयो। अब हाम्रो अर्को स्टेप भनेको के हुन्छ? कर्ली ब्राकेट हेर्नु पऱ्यो है। कर्ली ब्राकेट भनेको चाहिँ यस्तो हुन्छ है, कर्ली ब्राकेट है। कर्ली ब्राकेट भनेको हाम्रो कहाँ छ? यहाँ छ नि, टू प्लस फोर भनेपछि अब हामीले के गर्नु पर्यो? अब यहाँनिर अगाडि बढ्ने बढीमै हामीले है, 12 माइनस 10 प्लस अब कर्ली ब्राकेट टू प्लस फोर कति हुन्छ? सिक्स है। कर्ली ब्राकेट पनि ओपन भयो। अब मैले के गरेँ? बिग ब्राकेट मात्रै राखेँ है। अब हामीले कर्ली ब्राकेट पनि भयो भने अब हामीले के हेर्नु पऱ्यो? Big bracket. Curly bracket सकियो। अब हामीले बिग ब्राकेटतिर जानु पऱ्यो। बिग ब्राकेट चाहिँ यस्तो हुन्छ है, बिग ब्राकेटको सिम्बल। अब बिग ब्राकेट भनेको चाहिँ यो छ कि यो यति 12 minus 10 plus 6 भनेको बिग ब्राकेटभित्र छ है। भनेपछि अब हामीले के गर्नु पऱ्यो? सिक्स प्लस अब बिग ब्राकेटभित्र अब के सल्भ गर्ने त? एडिसन पहिला गर्ने कि सब्ट्र्याक्सन गर्ने कि के गर्ने भन्ने कुरा आउँछ नि त। अब हामीले बदमास बिओ भनेको बक्स आयो। त्यहाँदेखि अब हामीले के गर्नु पऱ्यो? डिभाइड, फर्स्टमा डिभाइड, त्यहाँदेखि मल्टिप्लिकेसन, थर्डमा एडिसन एन्ड लास्टमा हामीले सब्ट्र्याक्सन गर्नु पऱ्यो है। अब हाम्रो बक्सभित्र के हेर्नु पऱ्यो? यो चारवटा सिम्बल हेर्नु पऱ्यो। डिभाइड छ भने डिभाइड सुरुमा गर्नु पऱ्यो, सेकेन्डमा मल्टिप्लिकेसन, थर्डमा एडिसन र फोर्थमा हामीले सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ है। अब हाम्रो यहाँभित्र डिभाइड छ त? डिभाइड छैन भनेपछि अब हामीले के हेर्नु पऱ्यो? मल्टिप्लिकेसन। मल्टिप्लिकेसन छ, मल्टिप्लिकेसन पनि छैन भनेपछि अब हामीले के हेर्नु पऱ्यो? थर्डमा एडिसन हेर्नु पऱ्यो। हाम्रो एडिसन छ त? छ नि। 12 प्लस सिक्स हुन्छ नि, सिक्सको अगाडि पनि प्लस साइन छ, एडिसन। यसरी 12को अगाडि केही छैन भने हामीले के बुझ्नुपर्छ? जहिले पनि प्लस साइन छ भनेर बुझ्नु पऱ्यो नि त। कुनै पनि नम्बरको अगाडि कुनै पनि साइन छैन भने हामीले प्लस साइन छ भनेर बुझ्नुपर्छ है। भनेपछि 12 प्लस सिक्स गर्नु पऱ्यो, परेन? 12 प्लस सिक्स कति हुन्छ? 18 है। 18 भयो, minus 10, minus 10 as it is same राख्नु पऱ्यो हामीले है। अब हामी सिक्स प्लस, अब हामीले डिभाइड पनि एडिसन गरिसक्यौँ। अब हामीले के गर्नु पऱ्यो? सब्ट्र्याक्सन गर्नु पऱ्यो फोर्थ स्टेपमा है। अब 18 माइनस 10 हाम्रो कति हुन्छ? एट भयो है। लास्टमा ब्राकेट पनि सबै सक्यो। अब अरू नर्मल कुरा भने अरू कुरा हामीले अब जे गर्नु भने एडिसन पनि आउनु सक्छ, सब्ट्र्याक्सन पनि आउनु सक्छ, जे पनि आउनु सक्छ है। नर्मली एडिसन कि त सब्ट्र्याक्सन आउँछ लास्टमा। अनि अब हामीले के गर्नु? दुइटाले एडिसन गर्नु। सिक्स प्लस एट भनेको कति हुन्छ? 14। र यसरी हामी सिम्प्लिफिकेसन एकदम इजी तरिकाले यो मेथडहरू फलो गरेर हामी सल्भ गर्न सक्छौँ है। ओके स्टुडेन्ट्स, हामीले सिम्प्लिफाई कसरी गर्ने एकदमै मजाले सिकिसक्यौँ। अब तपाईँहरूले चाहिँ यसको जुन यो प्रब्लम छ नि एउटा 8 plus 13 minus 6 of 3 plus 2 plus 9 divided 4 minus 1, यो चाहिँ तपाईँहरूले सल्भ गरेर यसको एन्सर चाहिँ कति आउँछ कमेन्टमा लेख्नुहोस् है। Hope this video will be helpful for you. If you found it helpful, please do share with your friends, brothers, sisters, and thank you for watching.